एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाली समाज आधुनिकतामा प्रवेश गरेसँगै नेपाली लोकभजन र संस्कृति बिस्तारै लोप हुँदै जान थालेपछि त्यसलाई लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको छ। लोप हुन थालेको लोकभजन जोगाउने उद्देश्यले बागलुङ नगरपालिका 4 कुणलेमा रहेको श्रीधर आचार्य शालग्राम संग्रहालयमा आयोजना भएको शालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको हो। महोत्सव एक कार्यक्रमका बीच गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले उद्घाटन गरेका हुन्। बागलुङ नगरपालिका 4 कुणले स्थित श्रीधर आचार्य शालग्राम संग्रहालयमा महोत्सव मङ्सिर 28 गतेसम्म चल्नेछ। विश्वकै एकमात्र शालग्राम संग्रहालयमा धार्मिक पर्यटकलाई आकर्षित गर्नका लागि शालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको शालग्राम संग्रहालयका संरक्षक स्वामी ऋषि प्रपन्नाचार्यले बताए। महोत्सवमा नेपालभरका 50 भजन समूहको सहभागिता रहेको थियो।
करदाता सेवा कार्यालयबाट स्तर उन्नति भएर आन्तरिक राजस्व कार्यालय इटहरीले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। आन्तरिक राजस्व कार्यालय इटहरीले गत आर्थिक वर्षमा लक्ष्यभन्दा 6.89% बढी अर्थात् करिब 3 अर्ब राजस्व संकलन गर्न सफल भएको हो। गत आर्थिक वर्षमा 2 अर्ब 79 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 107 दशमलव प्रगति हासिल गरेको कार्यालयका प्रमुख सीताराम निरौलाले जानकारी दिए। उनले गत आर्थिक वर्षमा 3 अर्ब राजस्व संकलन गर्न सफल भएको समेत बताए। खास गरी कार्यालयले नियमित रूपमा राजस्व तिर्ने तथा कारबाहीमा नपरेका करदाताहरूमध्येबाट पुरस्कृत गर्ने गरेकाले समेत करदाताहरू उत्साहित भएका कारण लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न सहयोग पुगेको समेत अनुमान गरिएको छ। त्यसैगरी बजार अनुगमन, कर परीक्षण, बेरुजु फैचौट अनुसन्धान, बक्यौता असुली तथा बक्यौता राख्नेलाई कारवाही लगायतका कार्यक्रम सञ्चालन गरेकाले राजस्व संकलनमा वृद्धि हुन थालेको छ। चालु आर्थिक वर्षमा पनि लक्ष्यभन्दा बढी राजस्व संकलन हुने अहिलेसम्मको अवस्थाले देखाएको समेत कार्यालय प्रमुख निरौलाले जानकारी दिए।
विगतमा आफूले उत्पादन गरेका कृषि वस्तुको मूल्य नपाउने र औषधि उपचारमा समेत हप्तौं हिँडेर नगरपालिकाको मुकाम पुग्दै आएका पर्वतका फलेवासका पाङराङवासीहरू सडक सञ्जाल पुगेपछि खुसी भएका छन्। स्थानीयहरूले सडकले छोएपछि गाउँमा उत्पादन हुने सुन्तला, तरकारी, खसी बाख्रा तथा भैँसी लगायतको समेत मूल्य पाउने आशा गरेका हुन्। सडक र निकासका कारण घरबार छोडेर सहर पसेका दाजुभाइ समेत फर्किने आशमा अहिले स्थानीय छन्। स्थानीयहरूले विगतमा सडक र अन्य सुविधाकै कारण बसाइसराई भएको यस क्षेत्रमा आगामी दिन बसाइसराई फर्किने समेत बताएका छन्। नगरपालिकाको विकट ओडाको रूपमा रहेको पाङराङ, सिउरा, सुलीकोट, लुङदे, बन्डाडा हुँदै भोक्सिङ पुग्ने सडक ट्र्याक खोलिएपछि यस क्षेत्रका मानिसहरूलाई अन्तरपालिका सडक विस्तार भएको हो। पर्वतको फलेवास नगरपालिका 11 पाङराङ र महाशिला गाउँपालिका 2 भोक्सिङ जोड्ने गरी पहिलो पटक सडकको ट्र्याक सञ्चालनमा आएको हो। नगर प्रमुख पदमपाडी शर्माले नगरले विकासको मेरुदण्ड सडक भएका कारण पिछडिएका ओडाहरूलाई प्राथमिकतामा राखेर विकास अवधारणा अगाडि बढाउँदै आएको बताएका छन्।
मोरङको रंगेलीमा भ्रष्टाचार विरुद्ध सचेतना र्याली निकालिएको छ। युवा जनचेतना अभियानले रंगेली नगरपालिकामा र्याली निकालेको हो। र्यालीमा सहभागीहरूले जागौं युवा जागौं, भ्रष्टाचार विरुद्ध लागौं, नेताराज अन्त्य गरौं, जनताराज कायम गरौं भन्ने मूल नारा लगाएका थिए। र्यालीले मुख्य बजार, भोटुबाबु अस्पताल, इलाका प्रशासन कार्यालय, शुक्रबारे चोक परिक्रमा गरेको थियो। उनीहरूले समाज बचाऊ देश बचाऊ भन्दै नारा समेत लगाएका थिए।
Restaurant and bar association Nepal रेवानको आयोजनामा आउँदो पुस 15 गतेदेखि 17 गतेसम्म उत्सव हुने भएको हो। पोखरामा शनिबार आयोजित पत्रकार सम्मेलनमा महोत्सवका संयोजक नरेश भट्टराईले स्वास्थ्य मापदण्ड अपनाउँदै यस वर्ष महोत्सव आयोजना गर्ने निर्णय गरिएको जानकारी दिए। पोखरा खुल्दैछ भन्ने सकारात्मक सूचना प्रवाह गरी पर्यटन प्रवर्धनका साथसाथै पोखरालाई अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा विकास गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको उनले बताए। सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यका साथ विभिन्न सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन गरी इसाईहरूको महान पर्व क्रिसमस डेको दिनदेखि तयारी थालिएको रिवानका अध्यक्ष लक्ष्मण बरालले बताए। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्गा दौड, water race, tug of war जस्ता प्रतियोगितात्मक कार्यक्रम समेत हुनेछन्। महोत्सव अवलोकनमा आउनेहरूको सहजताका लागि रात्रिकालीन बस सेवाको पनि व्यवस्था गरिएको छ।
स्थानीयले बर्सातको समस्याको बारेमा गुनासो बर्खा सकिएपछि रोकथाम गर्ने आश्वासन दिँदै आए पनि 2 वर्षसम्म बागलुङ नगरपालिका 8 सिगानाको स्वास्थ्य चौकीको पहिरोको रोकथाम हुन सकेको छैन। नयाँ भवन निर्माण भएको 2 वर्षपछि उक्त स्वास्थ्य चौकीको भवन मुनि गत वर्ष पहिरो जाँदा भवन चर्किएको छ। भवन निर्माण गर्दा उपयुक्त जग्गा छनौट नभएका कारण र अव्यवस्थित सडकका कारण स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको छ। स्वास्थ्य चौकीको खानेपानी ट्याङ्की अघिल्लो वर्ष नै भाँसिएको थियो भने यस वर्ष वर्षातले भवन वरपरको भाग चर्किएकाले यही वर्षको हिउँद रोकथाम गर्न नसके आगामी वर्ष ठूलो क्षति पुग्ने देखिएको छ। झण्डै 1 करोड 42 लाखको लागतमा निर्माण गरिएको उक्त भवन 2 वर्षमै जोखिममा परेको छ। बागलुङ नगरपालिकादेखि लामाचौर हुँदै बौडे चौर जाने सडकको घुम्तीदेखि पहिरो गएका कारण स्वास्थ्य चौकी पूर्ण खतरामा रहेको र सडक समेतको विकल्प खोज्नुपर्ने अवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जको कार्यक्षेत्र रहेका 4 जिल्ला बाँके, बर्दिया, दाङ र रोल्पाको अवस्थालाई तुलना गर्ने हो भने आधा जति उजुरी बाँकेमा देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख विजयराज पौडेलका अनुसार तथ्याङ्कमा जाने हो भने चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 4 जिल्लामा परेका जम्मा 474 मध्ये 206वटा उजुरी बाँकेको रहेको बताउँछन्। जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने राज्यको तल्लो निकायका रूपमा रहेको स्थानीय तहहरूमा आर्थिक अनियमितताले चर्को रूप लिएको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तह समेतका बारेमा परेका भ्रष्टाचार सम्बन्धी उजुरी आँकडाले उक्त क्षेत्रमा अनियमितता हुने गरेको देखिएको हो। कृषि तथा पशुजन्य उत्पादनको बजार प्रवर्धनका लागि हेफर इन्टरनेसनलले 7 प्रदेशका सहकारीलाई 47वटा ढुवानी साधन वितरण गरेको छ। कृषि ढुवानी साधन हस्तान्तरण कार्यक्रमको एक समारोहका बीच लुम्बिनी प्रदेश प्रदेश प्रमुख अमिक शेरचनले यस्ता साधनबाट किसानका वस्तु बजारीकरण गर्न सहयोग पुग्ने बताए। हेफरले हालसम्म 100 भन्दा बढी स्थानीय नेपाली गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरी नेपालका 43 जिल्लाका 3 लाख भन्दा बढी गरिब तथा विपन्न परिवारहरूलाई सहयोग पुर्याएको हेफरका निर्देशक डाक्टर तीर्थराज रेग्मीले जानकारी दिए। यस कार्यक्रमले 160 संकलन केन्द्र तथा 523 शाखा संकलन केन्द्रहरू स्थापना गरी दुध, तरकारी तथा खसी बोकाको बजारीकरण गर्दै आएको छ। कार्यक्रम अन्तर्गत हेफर इन्टरनेसनल नेपालले पहिलो चरणमा 28वटा र हाल 74वटा गरी जम्मा 75वटा कृषि सहकारीलाई कृषि ढुवानीको साधन प्रदान गरेको छ। कार्यक्रममा हेफरका अन्तर्राष्ट्रिय वरिष्ठ उपाध्यक्ष महेन्द्रनाथ लोहिनी, हेफर इन्टरनेसनलका अलिया मेकर, मन्त्री कृष्णध्वज खड्का, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री लगायतले हेफरको कामको प्रशंसा गरेका थिए। हेफर इन्टरनेसनल नेपाल साना किसानहरूको दिगो विकासमा अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा परिचित छ।
सामाजिक विकास कार्यालय पर्वत र कुस्मा नगरपालिकाको मूल आयोजना तथा जिल्लामा क्रियाशील विभिन्न 15वटा संस्थाको सहकार्यमा एक समारोह बीच कार्यक्रम सम्पन्न गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियान समापन कार्यक्रम समारोह सम्पन्न गरिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति पर्वतका संयोजक मनोहर बी पौडेलले महिला हिंसा अन्त्यका लागि सबैले मनैदेखि प्रण गर्नुपर्नेमा जोड दिए। 2054 सालदेखि नेपालमा लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन भए पनि हिंसाका घटना अहिले पनि उत्तिकै मात्रामा बढिरहेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका थिए। कार्यक्रममा इन्सेक प्रतिनिधि सन्तोष थापाले सन् 2021मा समग्र पर्वत जिल्लाको मानव अधिकार र हिंसात्मक घटनाको प्रस्तुतिकरण गरेका हुन्। त्यस्तै अधिवक्ता हरिनारायण रेग्मीले मानव अधिकारको अवधारणा र जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक प्रदीप पौडेलले आर्थिक वर्ष 2078-79 को महिला हिंसा सम्बन्धी घटनाहरू जानकारी गराए। प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कुस्मा नगरपालिका सामाजिक विकास अधिकृत दिल कुमारी शर्माले स्वागत र सामाजिक विकास कार्यालय पर्वतका प्रमुख मोहन चन्द्र सुवेदीले सञ्चालन गरेका हुन्।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनी जिल्ला समिति पाल्पाको चौथौं जिल्ला अधिवेशन सम्पन्न भएको छ। तानसेनमा सम्पन्न अधिवेशनले रणबहादुर कुमालको अध्यक्षतामा सर्वसमितिमा नयाँ कार्य समिति गठन गरेको छ। समितिको उपाध्यक्षमा युगमाया गाहा, सचिवमा इमान सिंह राणा, सहसचिवमा सुमन गाहा, कोषाध्यक्षमा मानबहादुर हिस्की, सदस्यहरूमा भवन सिन्जाली, एवत सारू, चन्द्रकला कुमाल र दानबहादुर हिस्कीलाई चयन गरेको छ। त्यस्तै अधिवेशनले संघीय प्रतिनिधिमा राजकुमार आले, हरिबहादुर थापा, मिना कुमाल, रिखीराम राणा।
र राजेन्द्र लिगललाई छनौट गरेको छ। प्रदेश प्रतिनिधिमा प्रेम कान्छा राई, उमा सूर्यवंशी, अनिल लिगल र अस्बिर सारूलाई चयन गरेको छ। चौथो जिल्ला अधिवेशनको उद्घाटन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका लुम्बिनी प्रदेश इन्चार्ज देव पचभैयाले पत्रकारिता क्षेत्रमा चुनौती र अवसर दुवै रहेको बताए। नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष रिखीराम राणाले व्यावसायिक पत्रकारितामा सम्भावना रहेको भन्दै यसतर्फ सक्रिय हुन आग्रह गरे।
कृषि तथा पशुपालनका क्षेत्रका समस्या पहिचान गरी समाधानका उपाय खोज्ने उद्देश्यसहित प्रदेश स्तरीय कृषि प्राविधिक कार्यशाला सुनसरीको तरहरामा सम्पन्न भएको छ। प्रदेश नम्बर 1 का कृषिसँग सरोकार राख्ने कृषि प्राविधिक, जनप्रतिनिधि, कृषक, कृषि व्यवसाय र कृषि फार्म सञ्चालकहरूको सहभागितामा कृषि अनुसन्धान निर्देशनालय तरहराको आयोजनामा कार्यशाला सम्पन्न भएको हो। कृषि निर्देशनालय तरहराका निर्देशक केशव प्रसाद श्रेष्ठको अध्यक्षता तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरका सचिव डाक्टर रामानन्द तिवारीको प्रमुख आतिथ्य रहेको थियो। कार्यशालामा कृषि निर्देशनालय अन्तर्गत रहेका 8वटा कृषि अनुसन्धान केन्द्रहरूले गर्दै आएका अनुसन्धान प्रगति लगायतका विषयमा निर्देशक श्रेष्ठले सहभागीहरूको सहजीकरण गरेका थिए। त्यसैगरी प्रदेश स्तरमा भएका अनुसन्धान प्रसारकका साथै अनुसन्धानले पहिचान गरेका समस्याहरूका विषयमा समेत कार्यशालामा छलफल गरिएको थियो। कार्यक्रममा कृषिसँग जोडिएर वर्षभरि गरिएका कामहरूका विषयमा अन्य प्रस्तुति समेत रहेका थिए। सो कार्यशालामा नेपाल कृषि अनुसन्धान परिषद काठमाडौँका निर्देशक डाक्टर योगनाथ घिमिरे लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
आकाश भैरव क्लबले धुलीखेलमा नेसनल मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गर्ने भएको छ। आकाश भैरव क्लबले धुलीखेलमा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार यही मङ्सिर 26 गतेदेखि प्रतियोगिता सञ्चालन हुने जनाएको छ। खेल धुलीखेल सामुदायिक खेल मैदान अड्डा बजारमा सञ्चालन हुनेछ। प्रतियोगितामा हालसम्म 20 टिम पुगिसकेको छ। प्रतियोगितामा पहिलो हुने टिमले 2 लाख र दोस्रो हुने टिमले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट गोल रक्षकले 5000, उत्कृष्ट खेलाडीले 5000, सर्वाधिक गोलकर्ताले 5000, प्रतिस्पर्धीहरूले सेल्ड, मेडल र प्रमाणपत्र म्यान अफ the match 2000 पाउनेछन्। आकाश भैरव क्लबको स्थापना विक्रमसम्म 2058मा भएको थियो। स्थापना कालदेखि नै क्लबले विभिन्न सामाजिक रूपान्तरणका कार्यहरू गर्दै आएको छ। सुशासन नागरिक सहभागिता कार्यक्रमको 4 वर्षीय परियोजना रहेको र अहिले तेस्रो वर्षमा नेतृत्व विकास तालिमको सुरुवात गरेको तथा महिला जनप्रतिनिधि, दलित, जनजाति र जनप्रतिनिधिलाई नेतृत्व विकास तालिम दिन कार्यक्रमको आयोजना गरिएको दलित महिला केन्द्र नेपाल संस्थाकी कार्यक्रम अधिकृत सरिता गहतराजले बताइन्। उनका अनुसार 2 दिनको तालिममा जनप्रतिनिधिको नेतृत्व विकास सम्बन्धी तालिम दिइने र तेस्रो दिन स्थानीय तहमा समावेशी बजेट के हो र कसरी बनाउने भन्ने विषयमा तथा लैङ्गिक उत्तरदायी बजेट कसरी बनाउन सकिन्छ भन्ने विषयमा तालिम दिइने बताइन्। अन्तिम चौथो दिन भने जनप्रतिनिधिले कसरी निर्देशिका निर्माण गर्न सकिन्छ भन्ने विषयमा तालिम दिइने दलित महिला केन्द्र नेपाल संस्थाकी कार्यक्रम अधिकृत सरिता गहतराजले जानकारी दिएकी हुन्। कार्यक्रममा महिला, दलित, जनप्रतिनिधि, पत्रकार र वडा अध्यक्षको समेत सहभागिता रहेको थियो। तालिम प्रशिक्षणका लागि राष्ट्रिय योजना आयोगका भूतपूर्व सदस्य तथा म्यानेजिङ डाइरेक्टर राजबहादुर गिरीले गरेका थिए। जलवायु सङ्कटप्रति गम्भीर बन्न आग्रह गर्दै सुरु भयो यो वर्षको किम फिल्म महोत्सव काठमाडौँमा सुरु भएको छ। जलवायु सङ्कटप्रति गम्भीर बन्न आग्रह गर्दै यो वर्षको किम फिल्म महोत्सव काठमाडौँमा सुरु भएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव किम्फको 19औं संस्करण बिहिबारदेखि चलचित्र विकास बोर्डको अडिटोरियममा सुरु भएको हो। मङ्सिर 27 गतेसम्म चल्ने फेस्टिभलको उद्घाटन सत्रलाई भारतका चर्चित वातावरण अभियन्ता तथा रोलेक्स अवार्ड विजेता सोनाम वाङचुकले विशेष सम्बोधन गरेका हुन्। यसपटक किम्फा फेस्टिभलको मुख्य थिम क्लाइमेट कम राखिएको छ। यो वर्षको महोत्सवमा जलवायु परिवर्तनका असर चित्रण गरिएको फिल्म, लैङ्गिक समानता र सशक्तिकरणका सन्देश दिने फिल्महरू किम्फामा देखाइने भएको छ। डकुमेन्ट्री फिक्सन, प्रयोगात्मक सर्ट र एनिमेसन फिल्म गरी 28 मुलुकका 60 भन्दा बढी फिल्म अनलाइन र प्रत्यक्ष रूपमा देखाइने भएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पहिलो हुनेलाई 2 लाख रुपैयाँ, द्वितीय हुनेलाई 1.5 लाख र तृतीय हुनेलाई 1 लाख रुपैयाँ नगद दिइने भएको छ।
सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा प्रथम प्रदेश स्तरीय भलिबल प्रतियोगिताको विजयी टिमलाई नगर परिक्रमा गराइएको छ। प्रतियोगितामा सुदूरपश्चिमका 9वटै जिल्लाबाट असोज 20 गतेदेखि 23 गतेसम्म धनगढी स्थित रंगशालामा सञ्चालन भएको थियो। जिल्ला खेलकुद समिति डोटीले विजेता खेलाडीलाई बाजा गाजा, फूलमाला, खादासहित ट्र्याकसुट हस्तान्तरण गरेर नगर परिक्रमा गराएको हो। उनीहरूलाई जिल्लाका जीप्रका, नाचथली, इन्द्रचोक, शैलेश्वरी परिसर सहित दिपाई लगायतका विभिन्न ठाउँमा परिक्रमा गराइएको हो। भलिबलका विजेता खेलाडी, प्रशिक्षक र खेल पदाधिकारीलाई विभिन्न सवारी साधनमा राखेर परिक्रमा गराइएको थियो। उपाधिसँगै डोटीले नगद 1 लाख र ट्रफी प्राप्त गरेको थियो। कडा प्रतिस्पर्धाका साथ आफ्नो टिम मिलेर खेलेकाले उक्त जित हासिल गर्न सफल भएका भलिबल टिम डोटीका टिम क्याप्टेन जनक खड्काले बताए। जितले जिल्लामा भलिबल खेलमा लाग्नेहरूको संख्या बढ्ने अपेक्षा गरिएको खेलकुद समितिका अध्यक्ष नरेश मलासीले बताए। कार्यक्रममा दिपायल सिलगढी नगरपालिका प्रमुख मन्जु मलासी, जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख, विभिन्न खेलका खेलाडीहरू, स्थानीय लगायत पत्रकारको सहभागिता रहेको थियो।
मोरङको रङ्गिनी नगरपालिका 9 स्थित शान्ति चोक नजिकै वर्षौंदेखि बसोबास गर्दै आइरहेका मोरन्डी समुदायहरू अहिले बाँसको चोयाबाट सामग्रीहरू बनाउन व्यस्त हुन थालेका छन्। पहिलो चरणको कोरोना भाइरसका कारण निषेधाज्ञा तथा लकडाउनका कारण सोही पेसाबाट आश्रित रहेका परिवार अहिले पुनः पेसालाई निरन्तरता दिन थालेका छन्। आफ्नो व्यवसायबाट उनीहरूले आफ्नो 8 परिवार पालिरहेका छन्। कोरोना भाइरसको कारण उक्त परिवारलाई सो पेसाबाट परिवारको पालन पोषण गर्न हम्मी हम्मी परेको थियो, तर अहिले लकडाउन खुलेपछि उनीहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन थालेका छन्। उनीहरूले तराईमा पाइने बाँसको चोयाबाट उक्त सामग्री बनाउँदै आइरहेका छन्। पूर्वी नवलपरासीको सुस्ता गाउँपालिका 3 पत्थरकला स्थित रहेको नारायणी गण्डकी आधारभूत विद्यालयमा बाल क्लब निर्वाचन प्रक्रियाबाट गठन गरिएको छ। विद्यालयका प्रहर राजकुमार केसीले दिएको जानकारी अनुसार विद्यालयमा बाल क्लब गठनका लागि सर्वसम्मत हुन नसकेको र अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष तथा सचिव गरी 4वटा पोस्टका लागि 12 जना उम्मेद्वार रहेकोमा उम्मेद्वार बीच सहमति हुन नसकेका कारण विद्यालयको बैठकले निर्वाचन प्रक्रियाबाट बालबालिकालाई क्लब गठन गर्ने निर्णय अनुरूप बाल क्लब गठनका लागि निर्वाचन प्रक्रिया अघि बढाएकाले यो बालबालिकाका लागि मतदान प्रक्रिया सिकाइको अवसर समेत प्रदान हुने विद्यालयका प्रअ केसीले बताए। निर्वाचन प्रक्रियाबाट बाल क्लब गठनका लागि 205 जना मतदाता रहेकोमा 96 जना महिला र 84 जना पुरुष गरी जम्मा 180 जनाले मतदान गरेका थिए। जसमध्ये 29 मत बदर भएको थियो भने 25 जना अनुपस्थित रहेका थिए।
Peace and beautiful children welfare संस्थाको सहयोगार्थ पीस एन्ड युनिटी म्युजिकल टुरको आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आगामी अप्रिलमा जापानबाट टुर सुरु हुने आयोजकले जानकारी दिएको छ। जापान, युरोप र अमेरिकामा हुन लागेको म्युजिकल टुरमा दर्शकहरूले नेपाली साङ्गीतिक क्षेत्रका हस्ती एड्रिन प्रधान, दीपक बज्राचार्य, सञ्जय श्रेष्ठ, तृष्णा गुरुङ र मेलिना राईको प्रस्तुति हेर्न पाउनेछन्। 2019बाट सुरुवात भएको टुरले 2 वर्षपछि पुनः निरन्तरता पाएको हो। टुरबाट संकलित रकमको 20% कार्यक्रम व्यवस्थापन र बाँकी रकम बालबालिकाको क्षेत्रमा खर्च गरिने भएको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विविध कार्यक्रम गरी समापन भएको छ। जिल्लाका सबै स्थानीय तहले फरक फरक कार्यक्रमको आयोजना गरी मनाएको छ। जिल्ला सदरमुकाम सिलगढीमा सबैजसो स्थानीय तहको प्रतिनिधित्व हुने गरी नगरपालिकामा आयोजना गरिएको दिपायल सिलगढी नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख सानुमाया लिम्बूले बताए। दिपायल सिलगढी नगरपालिकाको आयोजनामा नगरपालिकाको सभाहलमा सरोकारवालासँग बहस तथा अभियानका क्रममा गरेको कार्यक्रमको समीक्षा गरी समापन गरिएको हो। नगरपालिकाले लैङ्गिक हिंसाबाट महिलाहरू बढी पीडित हुने भएकाले 40 जना किशोरीलाई 2 दिने आत्मसुरक्षा तालिम दिएको थियो। घर, टोल, समाज, गाउँ तथा सार्वजनिक स्थानमा हुने सबै घटनालाई सम्बन्धित पक्षले जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गरेर कारबाही अगाडि बढाउने जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख दानबहादुर मल्लले बताए।
जाडो बढेसँगै कपडा किन्न नसकेर जाडोको कारण समस्यामा परेका विपन्नहरूलाई निशुल्क कपडा वितरण गरिएको छ। लायन्स क्लब अफ पर्वत गुप्तेश्वर र नमुना स्काउट ट्रुपले कपडा संकलन गरेर वितरण गरेको हो। फेसन सकिएका र कुना परेका कपडाहरू व्यापारीहरूसँग माग गरी संकलन गरेर वितरण गरिएको हो। चिसोका कारण पर्वतको जिल्ला सदरमुकाम कुस्मा बजारदेखि ग्रामीण क्षेत्रमा बालबालिका र ज्येष्ठ नागरिकका साथै गरिब विपन्न दलित परिवारमा समस्या परेको भन्दै लायन्स गुप्तेश्वर र नमुना स्काउट ग्रुपको संयुक्त आयोजनामा वितरण गरेका हुन्। अभियन्ता एवं लायन्स गुप्तेश्वरका अध्यक्ष अर्जुन पौडेलले जाडो मौसममा आर्थिक अभाव कमजोर भएका विपन्न असहाय व्यक्तिहरूलाई चिसोबाट सुरक्षित राख्ने न्यानो कपडा संकलन गरी वितरण गर्ने अभियान थालेको बताए। पहिलो पटक लायन्स र स्काउटले अभियान सञ्चालन गरेर जाडो छल्ने अभियानको पहिलो दिन 150 जना लाभान्वित भएका छन्। न्यानो कपडा संकलन अभियानमा लायन्स, समाजसेवी र उद्योगीहरूले सहयोग गरेका छन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।